सुसमाचार सुनाउने आदरणीय दिदी मिना दिदीलाई फलभन्दा धेरै आशिष मिलोस्। सँगसँगै मलाई ग्रहण क्षमा गरिदिनु आदरणीय कृष्ण दाई, मैले कसैलाई पनि भेट्न पाएको थिइनँ, संयोग म नजिकै भएँ। मैले इच्छा राखेको थिएँ म कहिले चाहिँ यो यति धेरै मान्छे, यति धेरै पवित्र जन, यति धेरै मजदुरहरूको अगाडि म कहिले उपस्थित हुन पाउला भन्ने एकदमै इच्छा थियो। परमेश्वरले पुर्याइदिनु भयो। पितालाई फेरि जोरदार ताली दिन चाहन्छु। अज्ञानताले भरिपूर्ण भएको मान्छे म, मैले सबैलाई चिन्न जानिनँ, सबैलाई मेरो हृदयबाट नमन गर्न चाहन्छु। मैले सम्मान गर्ने क्रममा मेरो भुलवश केही भएन पिता मलाई माफ गरिदिनुहोस्। सबैलाई मेरो एकदमै सम्मान छ बराबर। म 70 सालमा म घरमै थिएँ, घरमा मेरो आमा हुनुहुन्थ्यो। पिता मलाई शक्ति दिनुहोस्, म केही भुल्न चाहिरहेको छु। म निर्दोष थिएँ, यति चाहिँ मलाई थाहा थियो। एउटा मैले जीवनमा चम्चा पनि बेचेको छैन। आज तपाईँहरूको अगाडि यो मान्छे उभिएको छ, संसारको सबैभन्दा धनी मान्छे भएर उभिएको छ। म तपाईँलाई प्रमाण देखाउँछु, सबै परमेश्वरको कृपाले भएको यो सबै। 72 सालमा म सानो मेरो झुपडी थियो धादिङमा, एउटा सानो चिया पसल थियो। चिया पसलमा आउने जाने क्रममा एउटा दिदीबहिनीले म माथि मानव बेचबिखनको ठुलो आरोप लगाउनु भयो। अनि मलाई 10 वर्ष 5 लाख रुपियाँ जरिवानाको कैद सजाय भयो। आज यो हातमा आमा माथि हुनुहुन्छ, आमा मेरो यहाँ अहिले हुनुहुन्न, प्रभुको साथमा हुनुहुन्छ। आशिष त परिपूर्ण, आमाको आशिष पनि म माथि र प्रभुको पनि त्यत्तिकै आशिष छ। मलाई समयको पनि थाहा छ, तर मलाई जहाँसम्म लाग्छ मेरो थोरै दुःख यहाँ सुन्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। अब मेरो खासै केही अर्थ रहेन जीवनमा। म ती 35 वर्ष पुगिसकेका थिएँ। मेरो 10 वर्षको सजाय अनि मेरो बालबच्चा अनि मेरो परिवार, मलाई डिप्रेसन भइसकेको थियो, सँगसँगै सुगर हाई पनि र ब्लड प्रेसर पनि। मेरो कैद जीवन 32 महिना पुगेर 33 महिना लगाइसकेको थियो। पुनरावेदनमा मेरो मुद्दा चलिरहेको थियो र अन्तिम दिन बाँकी थियो। म त्यहाँ एउटा सानो नाइके पनि भइसकेको थिएँ। हस्पिटलबाट हस्पिटल जाने आउन पाउने मिल्ने एउटा सुविधा पाएको थिएँ। असारको 22 गते मेरो आमा 77-78 वर्षको हुनुहुन्थ्यो, आउनुभयो आमा। अनि त्यो दिन चाहिँ मैले सोचेको थिएँ मैले आमालाई अन्तिमचोटि देख्दैछु। र 22 गते मेरो आमा आउनुभयो, 23 गते मेरो जिन्दगीकै फैसला थियो पुनरावेदन काठमाडौँबाट। र मैले जीवनमा पहिलोचोटि म हरेक मङ्सिरको धान्य पूर्णिमा खली खेल्ने बाउको छोरा हुँ, बोका काटेर हरेक वर्षको धान्य पूर्णिमा हरेक दिन त्यो के भन्छ मठमा पूजा गरेर टिका लाउने आमाको छोरा हुँ। अहिले पनि मेरो श्रीमती हरेक दिन पूजा गर्छिन्। I trust to Apple, म उहाँहरूलाई नै विश्वास गर्छु, तर मेरो आफ्नै वे छ, म जसलाई जति विश्वास गर्छु। मैले आफूलाई चिन्ने मौका पाएँ, सँगसँगै ईश्वरलाई चिनेँ। यति चाहिँ के थाहा थियो भने म निर्दोष चाहिँ थिएँ। र मेरो 23 गते मेरो फैसला हुँदै थियो जिन्दगीकै। मैले 23 गते बिहान मेरो आमालाई फोन गरेँ। आमाले यति भन्नुभयो, त कतिखेर आउने? मेरो आमालाई थाहा थिएन। मलाई त्यो शब्दले आज पनि मेरो दिमागमा एकदमै घचघचिरहन्छ। म 10 वर्षको सजाय भोगेको मान्छे, 5 वर्ष अझै बाँकी छ। अब मैले 5 वर्षपछिको 5 लाख रुपियाँ कहाँबाट तिर्ने? मसँग इन्कम सोर्स पनि केही थिएन। बच्चाहरू सबै अब आउने मान्छेले भन्थे तेरो छोरा ट्र्याक्टरमा हिँडेको छ, तेरो श्रीमती यसरी हिँडेको छ। इभन यति टर्चर त्यो प्रिजन लाइफमा होइन। मैले सोचेँ अब ठिक छ, जे हुन्छ राम्रै हुन्छ भन्ने सोच्दै गएँ। Thank God, I'm sorry. अनि त्यसपछि 23 गते मेरो फैसला हुँदै थियो। आमालाई फोन गरेँ, मा, मेरो आमाले यति जवाफ दिनुभयो, बाबु कतिखेर आउने, खाना पकाउँदैछु। यस्तो फिलिङ्स भयो कि म बाहिर छु। मेरो आमालाई थाहा छैन मेरो मुद्दाको पेस कि आज फैसला हुँदैछ छोराको, के थाहा थियो 78 वर्षको बुढी मामुलाई। तर उहाँले मलाई त्यति बेला त कतिखेर आउँदैछ भने मलाई त्यति बेला यति ठुलो झड्का लाग्यो कि साँच्चै म बाहिर जाँदैछु। मैले परमेश्वरसँग केही माग्ने सिर्फ यति कुरा मात्रै मागेँ, पिता मेरो जिन्दगीको फैसला तपाईँ गर्दै हुनुहुन्छ होला, भौतिक रूपमा एउटा आर्थिक एउटा रेबलको रूपमा कोही मान्छेले मेरो जिन्दगीको फैसला गर्दैछ भने त्योबाट निस्किने बोली चाहिँ तपाईँको हुनुपर्छ भने मैले। र पिताले सुन्नुभयो। मैले यति इच्छा राखेको थिएँ, होला मैले जीवनमा के गलत गरेँ होला पिता, 33 महिना म जेल बसेँ, बरु मलाई यही जेल सजाय पनि मलाई पुग्छ भने मैले चाहिँ, किनभने म आत्तिएको थिएँ, फुल्ली डिप्रेसन। 100वटा मेडिसिन ट्याब्लेट किनेर लिएर आएँ, दुधमा घोलेँ। मसँग एउटै इच्छा थियो, जसरी मलाई मुक्ति चाहिएको थियो। मलाई यति धेरै तनाव थियो, म यो तपाईँहरूलाई सुनाउन पनि सक्दिनँ। मैले भन्दा अगाडि कहीँ भनेको थिएँ, सायद युट्युबमा हेर्नु होला, मैले यसरी नै बोलेको थिएँ। सबैले एउटा उपनाम दिएको थियो, मानव बेचबिखन, एउटा आइमाई बेच्ने मान्छे। आज त्यही समाजमा मलाई आज हरेकले यो ठाउँमा यो पद लिग, यो ठाउँमा यो पद लिग भन्छ। मलाई त्यो सोसल, त्यो समाजदेखि त्यति वितृष्णा लागेर आउँछ। आज मलाई त्यही मान्छेहरूले मलाई यति ठुलो आरोप लगाएर त्यत्रो ठुलो दलदलमा फसायो। तर आज यो सब मेरो जिन्दगीको एउटा ठुलो उदाहरण हो। मैले गलत गरेको थिइनँ र मैले 22 गते मलाई अति नै पीडा भएर मैले औषधि किनेर ल्याएको थिएँ। मलाई एउटै मुक्ति थियो, यदि मेरो मुद्दा पोजिटिभ आयो भने म बाहिर हुन्छु, नेगेटिभ आयो भने म त्यो 100वटा गोली त्यही दिन खाइदिन्छु, म जान्न बाहिर। मैले त्यही शपथ खाएको थिएँ। आज मसँग बाइबल छ, बाइबलमा मलाई आमाले दिएको 500 नोटमा मैले त्यही लेखेर राखेको छु। यसले म तपाईँलाई कुनै दिन म तपाईँलाई देखाउनेछु। म त्यति धेरै टाढा जान्न, परमेश्वरको इच्छाले होला सायद म 2-3 ठाउँ सर्दा सर्दै यहाँ छु। आज तपाईँहरूको भाइ छोरा चेला जे भन्नुहुन्छ, मधुबन दोहोरी साँझको एक्लो मालिक छ, आउनु होला, यहाँ नजिकै छ मेरो मधुबन दोहोरी साँझ। हजुरहरूलाई मैले यो विज्ञापन गरिरहेको होइन, मैले दुःख मेहनत गर्दा गर्दा आज मैले परमेश्वरसँग मागेँ, अझै पनि मागेको छु, पिता मलाई केही चाहिँदैन, म कसैलाई बेचेर खान्न, सिर्फ मलाई एउटा यति शक्ति दिनुहोस्, सामर्थ्य म आफैमा छ, किनभने हजुर त मेरो अगाडि हुनुहुन्छ, दायाँ बायाँ स्वर्गदूत छ, यस सबै कुराले म भरिपूर्ण छु है। र आज एकदम खुसी पनि छु। डर भय त्रास त्यति थियो जति बेला, उमङ्ग र भरिपूर्णले छु म यति बेला है। मलाई एकदम खुसी छ। दिदीहरू सबैलाई धन्यवाद। मैले त्यति धेरै सम्मान गर्न जानिनँ होला र मैले गोली खानुभन्दा अगाडि म चेक नाइके भन्छ, फेरि यस्तरी शब्द बोल्दाखेरि हजुरहरूलाई के भन्यो होला भन्ने होला, एउटा कारागारको नाइके थिएँ म। डिप्रेसनले गलेको मान्छे, मुद्दाको दिन जतिको जिन्दगीको फैसला हुँदैछ, त्यो फैसला मेरो भित्र र बाहिर थियो नि, मेरो आत्मिक फैसलामा मरि र बाँच्ने मात्रै थियो। मैले खाइदिन्थेँ, मैले दुधमा घोलिसकेको थिएँ। पिताले सुन्नुभयो, मलाई यस्तो खालको एउटा झड्का दिनुभयो, मैले 33 महिनाको सजाय भोग्नु परेन। मलाई परमेश्वरले क्लिन चिट दिनुभयो, सफाइ। सोनिज कार्की निर्दोष छ, उसले एक दिन पनि सजाय भोग्नुहुन्न। तर मैले 33 महिना त भोगेँ, त्यसको रिन्युएबल मलाई सरकारले फेरि रिफ्लेक्सन गर्नुभयो। पितालाई धन्यवाद। आज शिर ठाडो पारेर हिँडेको छु, रमाइलो लाग्छ। म अहिले बस सुतिरहेको थिएँ, म राति आएको रेस्टुरेन्टबाट 1 बजे क्लोज गरेर मेरो वाइफले बाबा हेर्नुहोस् त आज पनि रहेछ, अस्ति शनिबार उसैले पठाएको मलाई, पिता उसलाई नि यहाँ आउन सक्ने सामर्थ्य दिनुहोस्। पितालाई धन्यवाद। मेरो गवाई यहाँहरू सबैलाई दबाई होस्, सम्पूर्णमा सुख शान्ति र समृद्धिले भरिपूर्ण होस्। नआत्तिनुहोस्, विश्वासद्वारा सबै कुरा हुन्छ, परमेश्वरले सबै कुरा पुर्याइदिनुहुन्छ, तर हिम्मत र आँट हामीले गर्नुपर्छ होइन। मान्छेहरूले भन्छ तेरो परमेश्वरले सबै कुरा पुर्याइन्छ, यो कुराको पछि नलाग्नुहोस्। परमेश्वर मेरो चाहिँ खल्तीमा 1000 रुपियाँ भइजाओस्, रियली इम्पोसिबलै छैन। परमेश्वर मेरो खल्तीमा 1000 हुनुपर्छ, जसको लागि मैले आज एक दिन काम पाउनुपर्छ भनेर काम माग्नुहोस्, खल्तीमा 1000 अवश्य हुन्छ। धन्यवाद। Thank you.
धन्यवाद। एकदम भावुक बनाएर जानुभएको छ। हो, सत्यको अवश्य जित हुन्छ। उहाँलाई 10 वर्ष जेल भए पनि 5 वर्षमा उहाँको परमेश्वर पिताले उहाँलाई त्यो जेलबाट यो मान्छे सत्य छ भनेर परमेश्वरले सुनेर उहाँको स्वर्गदूत खडा गरेर उहाँलाई जेलबाट मुक्त गर्नुभएको हेर्नु त। आज हामी पनि धेरै कुरामा सत्य छौँ होला, असत्य नचाहिँदा कुराहरूले हामीलाई मन पिरोलिरहन्छ। हाम्रा पनि घर परिवारमा नचाहिँदा कुराहरू हुन्छन्। त्यो आफू सत्य छ भने कहिले पनि नडराउनु होला। आफू एकदम सत्यमा कसैलाई नबिजाइकन म सत्यको कार्य गर्छु हे ईश्वर भनेर अघि बढ्नुहोला। सत्यको अवश्य विजय हुनेछ भन्दा ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। गवाईलाई एकदम छोट्याएर भनिदिनु होला।
नमस्कार सबै यहाँ बस्ने सबै। सर्वप्रथम त पिता परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। यहाँ बस्ने सर म्यामहरू र अगुवाजनहरू सबै वाद्यवादनलाई एक मुष्टमा स्वसम्मान व्यक्त गर्न चाहे। मेरो छोराको कारणले यहाँ जुटेको हो। मेरो छोरा बाहिर गएको छ अनि यो गवाई चाहिँ लकडाउनको पहिलो लकडाउनको मलाई यहाँ गरम चङ्गाई गरिदिने कश्मीरा म्याम हो। उहाँलाई नि भरिपूर्ण ईश्वरको परिपूर्ण आशिष बर्सिरहोस्। गरम चङ्गाई पनि मैले उहाँबाट गरेँ। उहाँलाई सर्व पिताको धन्यवाद, सधैँ सर्वसर्व आशिष बर्सिरहोस्। मेरो छोरा चाहिँ चैतको 3 गते यो कोरोनाको गवाई हो। मैले भन्छु भन्छु भनेर मैले 3 चोटि यहाँ उ गर्दाखेरि म फर्केर गएको थिएँ। मलाई एकदम ऊ हुन्थ्यो। आज चाहिँ मैले कसरी पाएँ मलाई पनि थाहा छैन। म 11 बजे, मेरो घर त टाढा छ, गोकर्णदेखि आउँछु म। गोकर्णदेखि 11 बजे म घरबाट हिँडेको, तर यहाँ आइपुगेपछि म ठ्याक्कै आएर मैले आज ईश्वर पिताले चुनेर पठाएको होला, मैले पाएँ। पहिला म 3 चोटि आएर पनि यहाँ फर्केर म 11 बजे पुग्नुपर्छ त्यहाँ चाहिँ गवाई भन्नलाई भन्थेँ। म कति कोसिस गरेँ, जहिले पनि मैले पाएको थिएन। आज ईश्वर पिताको उसले मैले पाएँ। ईश्वरलाई करोड करोड धन्यवाद छ। यो लकडाउन 3 गते मेरो छोरा ऊ बाहिरबाट आएको थियो, तर 11 गते चाहिँ कोरोनाको लकडाउन भएको थियो। त्यति बेला छोरा आएको एयर बसको नाम र त्यो एउटा केटी छ नि, केटीको कोरोनाको उसमा परेको त्यो एयर बसको नाम एउटै पर्यो। तर मेरो छोरालाई धेरैबाट कतिले फोन गर्थ्यो, तिम्रो छोरालाई नि कोरोना लाग्यो होला, यस्तो अनेक थरी कता कताबाट फोन आउँथ्यो, वडाबाट आउँथ्यो, उसमा एयरपोर्टबाट आउँथ्यो, अनि साथीभाइले आउँथ्यो, ए टोल छिमेकीले उ गर्थ्यो। मलाई यस्तो हुन्थ्यो कि सिधा पारेर म बस्न पनि सक्दिनथेँ। मलाई एकदम ऊ हुन्थ्यो, अब मेरो छोरा आएछ, अब यो टोलमा कोरोना लाग्यो भनेर मलाई उ गर्छ भनेर म त्यस्तो मैले चाहिँ एकदम प्रार्थनामा जुधिरहन्थेँ, जुधिरहन्थेँ, जुधिरहन्थेँ। मेरो छोरालाई केही नहोस्, अफजस नहोस्, मलाई त लाजै मर्नुहुन्छ हे पिता भनेर मैले धेरै मागिरहेँ, मागिरहेँ, मागिरहेँ। तर अनि छोरालाई जाऊ बाबु तिमी चाहिँ चेक गर्न जाऊ न, PCR तेर के के गर्नुपर्छ भनेर, मलाई केही भएको छैन मम्मी किन डराउनु भएको, मलाई केही भएको छैन भन्छ। साथी टोलको साथीले पनि उसलाई सरेर त हामीलाई नै हुन्थ्यो नि, मम्मी केही भयो केही हुँदैन नआत्तिनुहोस् भन्थ्यो कि जहिले पनि। अनि एयरपोर्टबाट पनि एक दिन फोन आयो, तिमीलाई ज्वरो आएको के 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 सोध्यो, उसलाई केही पनि भने यो उसले उसमा पनि पठाएँ मैले, वडामा पनि, त्यहाँ पनि केही भएन। अनि त्यसपछि 1 महिना चैतमा आएको, 1 महिनाको छुट्टीको लागि आएको, तर अब लकडाउनको कारणले 6 महिना बस्नु पर्यो। 6 महिना पर्दा मैले पितासँग मागिरहेँ, मागिरहेँ, तर उसलाई केही भएन, ऊ केही पनि भएन, ज्वरोसम्म केही पनि भएन, आएन। तर भदौको 27 गते फेरि खुल्यो, फेरि त्यहाँ बाहिर जाने खुल्यो। खुल्ने बित्तिकै मैले जहिले पनि प्रार्थनामा उ गरिरहन्थेँ। अब उसको चाहिँ 3 महिना 1 महिना छुट्टीको लागि आएको थियो, त्यहाँको फेरि कागज सिद्धियो भने त फेरि उसलाई 2 वर्ष दुःख गरेर बल्ल बल्ल यहाँ धाउँदा धाउँदा पिता परमेश्वरसँग माग्दा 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 त्यहाँको कार्ड बन्यो। त्यो कार्डको पनि मैले यहाँ गवाई भन्न पाएको थिएन। त्यसमा पनि ईश्वर पिताले करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फेरि भदौको 27 गते खुल्ने बित्तिकै अरूहरू जान पाएन, मेरो छोरा चाहिँ फेरि जाने चान्स मिल्यो फेरि। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो अस्ति भन्नुभयो यो चैतको गवाई हो। मेरो छिमेकी साथीको छोरीले अब बच्चा पाएको थियो हस्पिटलमा, अनि त्यस पनि म यहाँ आउनु जुरे पनि गवाई भन्न पाएको थिएन। आज नयाँ गवाई हो। चैतको 22 गते सुत्केरी भएको थियो। अनि 3 दिनसम्म पनि त्यो बच्चाको दुध नआएर बच्चा त रोएर उनीहरू त पसिनै खल खल निकालेर त्यस्तो उ गरेर उफ्री उफ्री त्यस्तो भइरहेको थियो। अनि मैले एक दिन म पनि हेर्न जान्छु नि त के भएको खै, नानीले दुध पनि नखाने, खालि रुने रुने मात्रै थियो।
अनि त्यहाँ हस्पिटलमा पुगेर मैले नानीलाई एकचोटि टाउकोमा मैले केही चङ्गाइ पनि गरेको छैन, केही पनि गरेको छैन। नानीलाई एकचोटि समाएर यसो गरेर नानी त चुप्प भयो। होइन, यो आन्टीले के गरेर ल्याएछ भने त्यत्रो रोइरहेको हस्पिटलै फर्केर नर्सहरू सबैहरूले हेर्न आइरहेको थियो। त्यो बच्चा त्यस्तो फुरी फुरी रोइरहेको थियो कस्तो स्वरमा। अनि मैले छुने बित्तिकै ठ्याक्क रोक्यो कि, अनि यो आन्टीले त के गरेछ, छुने बित्तिकै आन्टी आएपछि त चुप लाग्यो भनेर उनीहरू हाँसिरह्यो कि मैले केही पनि गरेको छैन, के गरेछ र अब भनेर भने। अनि पछि चाहिँ दुध पनि खाँदैन, अब दुध त्यो बट्टाको दुध खाँदा खाँदा त्यो पनि उ गर्ने अनि भनेर मैले अब मनमनसँग ईश्वरसँग मागेँ, अब तपाईँले सृष्टि त गर्नुभयो, यो नानीको लागि पनि दुध खानै सक्ने योग्यको बनाइदिनुहोस् हे पिता भनेर मैले मागेँ। उसको आमाको त्यो दुधमा यसरी मसारेर यसो मात्रै गरेँ। म घर फर्किएको आधा घन्टापछि चाहिँ नानीले दुध चुसेर जस्ता भयो, होइन यो आन्टी आएर त जादु नै गरेर गएछ, 3 दिन भइसक्यो यो हामीलाई यस्तो आछु आछु पारेको यस्तो भयो भनेर अहिलेसम्म खुसी। अहिलेसम्म त्यो नानीलाई केही खुवाउनै परेको छैन, त्यही दुधले अहिले चैतमा 5 महिना भइसक्यो खुवाउनु परेको छैन। अनि हिजो अस्तिबाट बल्ल अलिअलि लिटो खुवाउन थालेको छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म यो गवाई भन्छु भनेर मैले अस्तिदेखि नै उ गरेको थिएँ, यो लकडाउनले यो कोरोनाले उ गरेर म आउन सकेको थिएन। घर पनि मेरो टाढा छ, गोकर्णदेखि आउनुपर्छ। त्यहाँदेखि म 9, 9:30 बजे हिँडेँ थिएँ, यहाँ कहिले पनि पुग्दैन कि। आज चाहिँ म कसरी उ भयो, मै छक्क भएँ। म 11 बजे हिँडेको घरबाट। ईश्वरको योजना आउने बित्तिकै मलाई उ पाएँ। यसमा करोड करोड धन्यवाद गर्छु। मलाई यहाँ चाहिँ मेरो भराबारीले ल्याएको हो, आज ऊ आएको छैन, उसलाई पनि अब भरिपूर्ण आशिष बर्सिरहोस्। मेरो नानी बाबु पनि अस्ट्रेलिया गएको छ, त्यो ल्याउने नानी बाबुहरू पनि भराको छोरछोरी, उसलाई पनि भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। मेरो गवाईबाट हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईबाट मलाई दबाई होस् भन्दै बिदा हुन्छु। नमस्कार।
सर्वशक्तिमान परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद। म सोमाया तामाङको तर्फबाट परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद। गुरु येशू मसीहको नाउँमा परमात्मा पिता यो संसारभरि यो नेपालभरि सच्चाइको बिउ छर्नुहुने प्रकाश सर सुशीला म्याम, पोखरामा रहनुहुने Prakash sir Sushila ma'am, Prakash सरको नानीहरूलाई ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। र परमात्मा पिता त्यहाँ पोखराबाट यता काठमाडौँ भ्यालीमा पनि हामीले यो सच्चाइको बिउ छरेर दुखी पीडित आशालाई सहायता दिएर उज्यालोको बिउ छर्नुपर्छ भनेर ल्याउनु हुने, सच्चाइको बिउ ल्याउनु हुने, के अरे कपानमा रहनुहुने सर म्यामलाई, सन्तोषी म्याम, रविन्द्र भट्टराई सरलाई धेरै धेरै धन्यवाद, करोड करोड धन्यवाद। परमात्मा पिता ईश्वरले आशिष दिइरहोस् भन्न चाहन्छु। र त्यसै गरी परमात्मा पिता कपानदेखि यहाँ सच्चाइको बिउ छरेर दुखी पीडित आशालाई सहायता गर्नुहुने Raju Adhikari sir, Raju Shrestha sir, Hema ma'am, Kalpana म्यामको परिवार, सम्पूर्ण परिवारलाई ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् र साथसाथै सुसम्मान भन्न चाहन्छु। परमात्मा पिता मैले भन्न त केही पनि सक्दिनँ, भन्न त केही पनि आउँदैन।